ज्ञान, यस्तो कोल्याप्स एक्सपेक्ट गर्नुभएको थियो कि थिएन?
थिएन होइन। अब एटलिस्ट कन्डिसन जे जस्तो भए पनि अलिकति पार्टनरसिप्सहरू चाहिँ एउटा दुइटा भइदिए भए I think हामी अझ 20-30 रन एक्स्ट्रा बनाउन सक्थ्यौँ होइन, जुन चाहिँ अलिकति फाइटिङ कम्पिटेटिभ स्कोर नै हुन्थ्यो होला।
खास गाह्रो चाहिँ कहाँ भयो आज?
गाह्रो भन्दा पनि अब इन्डिभिजुअली हामीले त्यो भनौँ न विकेट सुरुमा गइसकेपछि त्यसलाई चाहिँ कुनै पनि बेला चाहिँ हामीले एउटा सलिड हुन्छ नि फाउन्डेसन ले नै गर्न सकेनौँ एज अ ब्याटिङ पार्टनरसिप होइन। त्यसपछि अब बलिङमा पनि जस्तो एक्सपेक्टेड विकेटबाट एक्सपेक्टेड गरेको थियो होइन, त्यस्तो भएन होइन। अब बलर्सहरूले पनि अझ अझ राम्रो गर्न सक्थ्यो होला। Then अब उताबाट कुशलले पनि धेरै राम्रो ब्याटिङ गर्यो होइन। सो अब अझ त्यही अब सुरुको स्टार्टिङदेखि नै अब अलिकति हाम्रो चाहिँ राम्रो भएन।
मर्निङ कन्डिसनमा ब्याटिङ गर्नलाई चाहिँ अलिकति गाह्रै थियो।
अब अलिकति मर्निङ कन्डिसन भन्दा पनि अब हिजो अस्तिको त्यो जुन अब भनौँ न अब पानीले गर्दा त्यसपछि अब मोइस्चरले गर्दाखेरि चाहिँ स्टिल विकेट पनि अझ अलिकति ड्याम्प नै थियो होइन। अब त्यो भइकन पनि I think हामी अझ राम्रो ब्याटिङ गर्न सक्थ्यौँ होला, कन्डिसन जे जस्तो भए पनि होइन। सबैलाई कन्डिसनको बारेमा थाहा थियो होइन। एज अ ब्याटिङ युनिट चाहिँ हामीले अझ राम्रो गर्न सक्थ्यौँ।
फर्स्ट म्याचै हार्दाखेरि प्रेसर हुन्छ कि हुँदैन?
अभियसली अब भनौँ न अब जुन फर्मेट पनि छ होइन, अब फर्स्ट क्वालिफाई हुने सेकेन्ड थर्डको लागि चाहिँ क्वालिफायर्स मात्र भएको हिसाबले चाहिँ सो त्यसले गर्दाखेरि अब एउटा गेम हारेपछि प्रेसर त हुन्छ नै होइन, तर स्टिल चान्स छ होइन सबैजनाको लागि।
होइन, तपाईँ चाहिँ सिनियर टिममा ओपनिङ गर्नुहुन्छ तर चाहिँ फ्रेन्चाइज लिगमा चाहिँ गर्नुहुँदैन, यसले चाहिँ अलिकति
होइन, त्यस्तो हुँदैन होइन। अब कहिले फर्स्ट राउन्ड कहिले सेकेन्ड राउन्ड, अब ओपनिङ गर्न गयो फर्स्ट राउन्ड किन गरेन भन्छ, फर्स्ट राउन्ड गर्न गएको थियो त्यो भनेको अब होइन पार्ट अफ अब टिमको कम्पोजिसन हेरेर पनि हुन्छ होइन। टिमको कम्पोजिसन हेर्दाखेरि अब अहिलेको लागि चाहिँ अब ओपनर्सहरू हाम्रो दुइटा अब जेन्युन ओपनर्सहरू छ, जयकिशन कोल्छावाला र होइन सुभाष। सो त्यसले गर्दाखेरि चाहिँ फर्स्ट राउन्ड आएको।
दुईजना कमब्याक गरिरहेको खेलाडीको बारेमा भनिदिनु एकचोटि।
अलिकति मेरो विचारले चाहिँ अब सुभाष जस्तो अब हामीले एक्सपेक्ट गरिरहेको छौँ होइन। उसको भन्नाले पहिलेदेखि जस्तो ब्याटिङ हो होइन, I think राम्रै गरे हो होइन, तर स्टिल अब त्यो कन्डिसनले गर्दाखेरि अझ त्यसमा चाहिँ राम्रो गर्न सकेन। मेबी अब आफ्टर लङ टाइम होइन आएको भएर अब मेबी त्यो अमृतको विषयमा पनि त्यही होला, अब धेरै पछि आएको छ त्यो कन्डिसन त्यो युज टु हुन होइन। अब अलिकति मेरो विचारमा अलिकति नर्भस जस्तो पनि लाग्यो होइन, तर then ठिकै छ होइन। अब आजको गेममा अब त्यस्तो खासै धेरै अब गर्न सकिने कुरा पनि थिएन होइन। सो ह्याप्पी दुईजनाले राम्रै भनौँ न जस्तो पर्फर्मेन्स अब राम्रो अझ गर्न सक्थ्यो होला, तर त्यही पनि ह्याप्पी छु।
उहाँहरू आफ्नो सामान रेगुलर प्रदर्शनमा फर्किँदाखेरिसम्म त टुर्नामेन्ट नै सकेला नि होइन?
होइन, अब त्यही त एउटा म्याचबाट सबैजनालाई जज गर्न मिल्दैन होइन। अब मेबी अब नेक्स्ट म्याचमा चाहिँ अब स्ट्रङली आउँछ भन्ने चाहिँ विश्वास छ।